हामी रगतको बदला रगत लिएर चुकाउनेछौँ। हो कि होइन साथीहरू? हामीले स्पष्ट भनेका छौँ।
हामी रगत रहन्जेल, सास रहन्जेल अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्छौँ, लड्छौँ।
शेरबहादुर देउवालाई र नेपाल सरकारलाई यो च्यालेन्ज र चुनौती दिन चाहन्छौँ। हामी रगतको बदला रगत लिएर चुकाउनेछौँ। हो कि होइन साथीहरू? हामीले स्पष्ट भनेका छौँ।
हामी एमसीसी को विरुद्धमा निरन्तर आन्दोलन गर्छौँ। आजको दमन, यो दमनका विरुद्धमा देशभरि आगो बल्छ। यो सरकारले हेक्का राखे हुन्छ।
आजको आन्दोलन तपाईहरू धेरै खिचिराख्नु भएको छ, देखाइदिनु। बालुवाटारभित्र नेपालका देउबा, बाबुराम प्रचण्ड, केपी ओली, माधव नेपाल को को हुन्? फ्री भिसा फ्री टिकटमा लैजाऊ, एक रुपियाँ पनि लिँदैनौँ। जो जोलाई एमसीसी प्यारो छ, जो जोलाई एमसीसी प्यारो छ, यदि तिमीहरूसँग पैसा छैन भने हामी 10-10 रुपियाँ उठाएर प्लेन टिकट काटिदिन्छौँ। तिमीहरू अमेरिका जाऊ, न्युयोर्क र वासिङटन डिसीका गल्लीहरूमा बसेर give me $1, give me $1 भनेर भिख माग। तर हामी स्वाधीन नेपालमा अमेरिकाको आधुनिक कोलोनियलाइजेसनको एउटा कम्प्याक्ट र परियोजनालाई स्वीकार्दैनौँ। त्यसका विरुद्धमा सशक्त नेपालको युवाहरू प्रतिरोध गर्नेछौँ, प्रतिकार गर्नेछौँ। सबैलाई नमस्कार र क्रान्तिकारी अभिवादन सबैलाई। आफूलाई बीपीको प्रजातान्त्रिक समाजवादको अनुयायी ठान्ने र भिरकुटी मण्डपमा आज मात्रै लोकतन्त्रलाई बचाउनु पर्छ भनेर आफ्नो चाहिँ अधिवेशन चलाइरहेका शेरबहादुर देउवाले जसरी अमेरिकी साम्राज्यवादको ठाडो इसारामा हाम्रा साथीहरूमाथि प्रहरी दमन गर्न लगाएको छ, जसरी हस्तक्षेप गर्न लगाएको छ, हामी एभरेस्ट होटल अगाडि र संसद भवन नजिकैको एउटा गल्लीबाट शेरबहादुर देउवालाई र नेपाल सरकारलाई यो च्यालेन्ज र चुनौती दिन चाहन्छौँ। यदि अमेरिकी साम्राज्यवादको इसारामा तिमीले नेपालका स्वाधीन युवाहरूमाथि बर्बर तरिकाले आक्रमण गर्न थाल्यौ र दमन गर्न थाल्यौ भने नेपालका हरेक गल्लीबाट, नेपालका हरेक चोकबाट तिम्रो साम्राज्यपनालाई पतन गर्नका लागि हामी सशक्त प्रतिरोधपूर्ण प्रतिकार गर्नेछौँ। यसका लागि भिरकुटी मण्डपमा आफ्नो अधिवेशन सञ्चालन गरिरहेका शेरबहादुर देउवाले बुझ्न आवश्यक छ। बालकृष्ण खाँडलाई हाम्रो ठाडो च्यालेन्ज हो। हामी पछिल्लो 2 वर्षदेखि यसको सङ्घर्ष गरिरहेका छौँ अथवा यो सम्बन्धी हामी लागिरहेका छौँ र नेपाली जनतालाई दुखी बनाएर नेपालका युवाहरूमाथि नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लाठी बजारेर यदि कोही नेपालमा बसेर साम्राज्यवादको मोहरा बन्न खोज्दछ भने, कोही जो बाइडेनको बुटको एउटा बुटमुनि कुल्चिन अथवा त्यो बुटको गुलाम बन्न खोज्दछ भने हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, जसरी अमेरिकी साम्राज्यवादलाई ल्याटिन अमेरिकी कन्ट्रीहरूले सशक्त प्रतिरोध गर्दछ, जसरी अफगानिस्तानबाट अमेरिकालाई लखेटिएको छ, ठिक त्यही तरिकाले नेपालका एमसीसी समर्थकहरू र अमेरिकी साम्राज्यवादलाई नेपाल भित्र्याउन खोज्ने र आधुनिक गुलाम बन्न खोज्नेहरूलाई नेपालका हरेक गल्ली र चोकबाट नेपालका युवाहरूले प्रतिकार सहित लखेट्नेछौँ। के यसका लागि नेपालको युवाहरू तयार छौँ? के तपाईँ हामी तयार छौँ साथीहरू? हामीले स्पष्ट रूपमा भनेका छौँ, जसरी आज नेपाली जनताले एउटा चाहिँ आफ्नो प्रतिनिधि बनाएर पठाएको संसद भवन जुन छ, त्यो संसद भवन घेराउ गर्न आउँदाखेरि हाम्रा साथीहरूका कपालमा कटबास बजारिएको छ, हाम्रा साथीहरू अस्पतालमा ढलिरहेका छन्। हामीले भनेका छौँ, यदि तिमीहरू सुध्रेनौ भने, तिमीहरूलाई अमेरिका प्यारो लाग्छ भने हामी अमेरिकासँग एक रुपैयाँ पनि लिँदैनौँ। नेपालका देउबा, बाबुराम प्रचण्ड, केपी ओली, माधव नेपाल को को हुन्? फ्री भिसा फ्री टिकटमा लैजाऊ, एक रुपियाँ पनि लिँदैनौँ। जो जोलाई एमसीसी प्यारो छ, जो जोलाई एमसीसी प्यारो छ, यदि तिमीहरूसँग पैसा छैन भने हामी 10-10 रुपियाँ उठाएर प्लेन टिकट काटिदिन्छौँ। तिमीहरू अमेरिका जाऊ, न्युयोर्क र वासिङटन डिसीका गल्लीहरूमा बसेर give me $1, give me $1 भनेर भिख माग। तर हामी स्वाधीन नेपालमा अमेरिकाको आधुनिक कोलोनियलाइजेसनको एउटा कम्प्याक्ट र परियोजनालाई स्वीकार्दैनौँ। त्यसका विरुद्धमा सशक्त नेपालको युवाहरू प्रतिरोध गर्नेछौँ, प्रतिकार गर्नेछौँ। त्यसका लागि सुदूर पूर्वदेखि सुदूर पश्चिमका हरेक क्षेत्रहरूमा अब मुभमेन्ट उठ्न आवश्यक छ, आन्दोलन उठ्न आवश्यक छ। आजको आन्दोलन तपाईँहरू धेरै खिचिराख्नु भएको छ, देखाइदिनु। बालुवाटारभित्र, सिंहदरबारभित्र आफूलाई आधुनिक इलिट सम्झिनेहरू अनि तपाईँ हामी हरेकलाई गुलाम सम्झिनेहरूले यो कुरा बुझ्नुपर्छ।
युवाहरूले विद्रोह गर्यो भने, युवाहरूले क्रान्ति गर्यो भने, युवाहरू परिवर्तनको पक्षमा कपालमा मृत्युको कफन बाँधेर यदि सडकमा उत्रियो भने यो देशमा युवाको तागतलाई, युवाको शक्तिलाई, युवाको पावरलाई संसारमा हिटलरले रोक्न सकेको थिएन। आफूलाई 10 टाउका छन् भनेर रावणले कति धेरै घमण्ड गर्थ्यो, त्यो रावणको पतन भयो भने शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई र केपी कोही पनि होइन, कोही पनि होइन। हामीले भनेका छौँ, यदि तिमीहरूलाई तिम्रा मालिकले निर्देशन दिएको छ भने, तिमीहरूले एमसिसीको पैसा खाइसकेका छौ भने इमान्दारितापूर्वक जनताको बिचमा आएर भन, गल्ती भयो, माफ पाऊ, हामीले अमेरिकाको हरियो डलर खाइसकेका छौँ, हामीले एमसिसी पास गरेन भने, अमेरिकाले मार्छ भन, हामी एक एक रुपियाँ उठाएर त्यसको भरपाई गरिदिन्छौँ। तर हामी कुनै पनि हालतमा किमार्थ किन्तु परन्तु मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी कोलोनियलाइजेसनको, जसरी इस्ट इन्डिया कम्पनीले व्यापारको नाममा साम्राज्य फैलाउँथ्यो, आज तिमीहरूको गरिबहरूको देशमा सहयोग गरिदिन्छौँ भन्ने नाममा जुन तरिकाले आधुनिक कोलोनियलाइजेसन फैलाउन खोजेको छ त्यसलाई स्वीकार्दैनौँ। त्यसको विरुद्धमा नेपालका हरेक युवाले आफ्नो क्षेत्रबाट सशक्त प्रतिरोध गर्नेछौँ। हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका छौँ र हाम्रा युवा साथीहरूमाथि बर्बरता रोकिएन भने, दमन रोकिएन भने, रगत बगाउन छोडिएन भने हामीले भनेका छौँ, हामी रगतको बदला रगत लिएर चुकाउनेछौँ। हो कि होइन साथीहरू? हामीले स्पष्ट भनेका छौँ। हामीलाई त्यो कुरा राम्रोसँग थाहा छ। यहाँ धेरै अग्रज आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना कुरा तपाईँहरू समक्ष राख्नुहुनेछ। शान्तिपूर्वक सुनिदिनु होला। सबैलाई धन्यवाद, नमस्कार।
कमरेडहरूले पनि आज जय नेपाल भन्नुहुन्छ भन्ने मलाई लाग्छ। जय नेपाल। सबैभन्दा पहिला आजको यस कार्यक्रमका सर्वे कमरेड प्रकाण्ड र नेपाल सरकारका पटक पटक उप प्रधानमन्त्रीसम्म भइसक्नुभएका कमरेड सीपी मैनाली, कमरेड माइला लामा लगायतका अरू सबै साथीहरूलाई म एकमुष्ट भन्न चाहन्छु, जय नेपाल। र कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रभक्ति युवा साथीहरू हो, हामी एमसिसी को विरुद्धमा निरन्तर आन्दोलन गर्छौँ। आजको दमन, यो दमनका विरुद्धमा देशभरि आगो बल्छ। यो सरकारले हेक्का राखे हुन्छ। आज काठमाडौँ मात्र उठ्ने छैन, चितवन उठ्छ, पोखरा उठ्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली उठ्छ, उत्तरको सगरमाथादेखि लगेर दक्षिणको तराईका फाँट फाँट उठ्छ। अहिले पनि वीर गोर्खालीको रगत यो छातीभित्र र यो शरीरभित्र छ, त्यही भएर कसैले गुलामी गर्न सक्दैन। तपाईँ एमसिसीका विरुद्धमा चाहे तपाईँको संसद भवनभित्र कुरा गर्नुहोस्, चाहे तपाईँको सडकभित्र कुरा गर्नुहोस्, यदि हिम्मत र दम छ भने एमसिसी पारित गर्नुपर्छ भन्ने दलका नेताहरूलाई खुल्ला मञ्चमा चुनौती दिन्छौँ, आउनुहोस् तपाईँ खुल्ला मञ्चमा यस्तै गरी भाषण गर्नु, जनताले जुत्ताले हान्छ, त्यो दिन थाहा हुन्छ तपाईँहरूलाई। हामी पटक पटक विदेशी दलालको चपेटामा छौँ, हामीले पटक पटक विदेशी दलालको चपेटामा पर्यौँ। लिपुलेक लिम्पिया धुरादेखि सुस्ता, कालापानी, कोशी ब्यारेज, महाकाली सन्धि लगायतका हरेक सन्धिमा नेपाललाई घाटा भएको छ। पहिले पहिले भन्ने गर्थे, हामीले पनि सुन्ने गर्थ्यौँ, महाकाली सन्धि भयो भने नेपाललाई खरबौँ पैसा आउँछ अरे। पैसा आयो, पैसा आयो कि आएन? छैन भने आज लौ आयो आएन भने अहिले एमसिसीले देश बनाउँछ भन्ने यी राष्ट्रघातीहरूका विरुद्धमा सडक मात्र होइन, सदनमा पनि माननीय सांसदहरूले यी राष्ट्रघातीका विरुद्धमा सदनबाट बोल्नुहुन्छ। यो देश बेच्न दिँदैनौँ। दुई चारजना नेताहरू बिक्री भयो भन्दैमा सिङ्गो नेपालका राष्ट्रभक्ति युवाहरू बिक्री हुँदैनन्। हामी रगत रहन्जेल, सास रहन्जेल अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्छौँ, लड्छौँ, लड्न तयार हो, हामी लड्छौँ। एमसिसीका प्रत्येक बुँदा पढिएको छ, एमसिसीका प्रत्येक दफा पढिएको छ। नेपालमा चारवटा बुँदा भनिएको छ। नेपालको राष्ट्रिय कानुन र एमसिसी बाँचिएका खण्डमा एमसिसीको कानुन लागू हुने रे। के 55 अर्बमा यो देश बेच्ने, बेच्ने या नबेच्ने? हामी आग्रह गर्न चाहन्छौँ, 55 अर्बमा यो देश कायापलट हुँदैन। यो देशको आर्थिक बजेट 16 खर्ब छ, 16 खर्ब छ। ठुल्ठुला एमसेल लगायतका मुद्दाहरूमा 62 अर्ब राज्यले कर उठाउन बाँकी छ। तर अझै भन्ने कि एमसिसीले देश बनाउँछ। अमेरिकाको इन्डो पेसिफिक रणनीति हो।
आज हाम्रो धर्म संस्कृति परम्परा मात्र मास्ने होइन कि भोलि दाईलाई भाइले मार्ने, भाइलाई दाईले मार्ने अफगान बनाउन चाहन्छन्। त्यही भएर हामी सबै एमसिसीका विरुद्धमा छौँ। यदि कसैको हिम्मत र दम छ भने एमसिसीको बारेमा बहस गर्न सडकमा आऊ, सडकबाटै पछार्छौँ हामी तिमीहरूलाई, सडकबाट पछार्छौँ। यो कुरा हेक्का रहोस्। चुनावमा मैले दल जिते रे, नेपाली जनताले सांसद त्यसैका लागि बनाएको हो। यो मुलुकलाई बेच्न भनेर सांसद बनाएको कि मुलुक बनाउने भनेर बनाएको? सांसदको अधिकार प्रयोग गर्नुपर्छ। अहिले पनि भन्छु, केपी शर्मा ओली र शेरबहादुर देउवाको कार्यकर्ता बनेर माननीय सांसदहरू हो, तपाईँ संसदमा नबस्नुहोस्, संसदको ढोका ढकढकाउनुहोस्, कुर्सी फोड्नुहोस्। यदि तपाईँको एमसिसी पारित हुन्छ भने संसदमा संसदलाई बन्धक बनाएर नेपाली सेना र नेपाल प्रहरीले बन्धक बनाएर देशको प्रधानमन्त्रीले यदि एमसिसी लागू गरेर उनलाई जेल हाल्न हामी राष्ट्रिय सुरक्षाकर्मीलाई हार्दिक अनुरोध यहीँबाट गर्दछौँ। यो आग्रह गर्न चाहन्छु। हो, हामी घाइते भएका छौँ, हामी डराएका छौँ भन्ने होला। हामी घाइते भएका छौँ तर हामी डराएका छैनौँ। हामीमाथि दमन गरिएको छ तर हामी दमित भएका छैनौँ। त्यही भएर म भन्न चाहन्छु, सम्पूर्ण साथीहरू एकताका साथ अगाडि बढौँ। एमसिसी खारेज गर, आवाज उठेन, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद ज्ञानेन्द्र शाहीज्यूलाई। यो कुरा इतिहासमा हामीले पढेका छौँ।